यशैयाको पुस्तक अध्याय 52। जाग, जाग ए सियोन, तेरो शक्ति धारण गर। हे पवित्र सहर यरूशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटोलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टक्टेका ए यरूशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घिच्रोको बन्धन फुकालिदे। किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा बेचियौ र तिमीहरू रुपियाँ बिनै छुट्याइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरो प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरहरूले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ के छ र? परमप्रभु भन्नुहुन्छ। किनकि मेरो प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ। तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि भन्ने मै हुँ, हो म नै हुँ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदा कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरदारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। हे यरूशलेमका भग्नावशेषहरू हो, आनन्दले एकसाथ गीतहरू गाओ, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरूशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन्। जाओ, जाओ, त्यहाँबाट जाओ, अशुद्ध थोक नछोऊ। हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ। इजरायलका परमेश्वर तिमीहरूका पछिल्तिर रक्षक हुनुहुनेछ। हेर, मेरो दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अल्गाइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्ने नसक्ने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछन्। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुरा तिनीहरूले बुझ्नेछन्।